नमस्ते, गुड मर्निङ साथीहरू। आज म यहाँहरूलाई पावर पोइन्टमा पिक्चरहरू अथवा ब्याकग्राउन्डहरू कसरी सेट गर्ने भन्ने बारेमा यहाँहरूलाई केही कुरा सेयर गर्न लागिरहेको छु। मैले विगतमा पावर पोइन्ट युनिट 4 मा चाहिँ यहाँलाई मैले यो स्लाइड सो कसरी गर्ने, कस्टम स्लाइड सो कसरी गर्ने भन्ने बारेमा केही कुराहरू सिकाएको थिएँ। र आज म यहाँहरूलाई यो स्लाइड सोमा चाहिँ एउटा ब्याकग्राउन्ड, जस्तो हामीलाई एउटा स्काईको ब्याकग्राउन्ड चाहियो, त्यो कसरी ल्याएर राख्ने भन्ने म सिकाउँछु। सबभन्दा पहिला त यहाँले डाउनलोड गरेको हुनुपर्यो स्काईको अथवा कुनै आफूलाई चाहिने सिनहरू। यदि छैन भने गुगल क्रोम खोलेर चाहिँ यहाँले www.google.com हानेर पेज ब्राउज हुँदैछ, केही समय यहाँले पर्खिनुपर्ने हुन्छ। गुगल खुलिसकेको छ र यहाँले यहाँ खोज्न सक्नुहुन्छ, जस्तै स्काई इन नाइट भनेर क्लिक गर्नुहोस्। त्यस पछाडि इमेजमा गएर क्लिक गर्नुहोस्। पिक्चरहरू देखिएको छ नाइटमा। यहाँलाई आफूलाई कुन मनपर्छ एउटा चुज गर्नुहोस्, क्लिक गरौँ एउटामा। यो अथवा एउटा पिक्चरमा यहाँले राइट क्लिक गरेर सेभ एज इमेज गरिदिनुहोस्। त्यस पछाडि आफूलाई कहाँ चाहिन्छ राखिदिनुहोस्। राइट क्लिक गर्नुहोस्, सेभ एज गर्नुहोस् र आफूलाई चाहिएको ठाउँमा राख्नुहोस्। अब यहाँ पावर पोइन्टमा जानुहोला। त्यस पछाडि इन्सर्ट पिक्चर गरौँ। हामीले डेस्कटपमा राखेका थियौँ, पिक्चरमा क्लिक गरेर डेस्कटपमा जाउँ हामी। यहाँ मैले यहाँ राखेको छु, यहाँ क्लिक गरेर इन्सर्ट गरौँ। अब हामीले पिक्चर ल्याइसकेका छौँ। यो पिक्चरलाई हामीले आवश्यकता अनुसार ठुलो बनाऊँ। यसरी यहाँ बोर्डरमा गएर कर्नरमा गएर दुईटा थोप्लोमा जाँदा दुईटा एरो हुन्छ, त्यस पछाडि तानिदिने हो। भित्र तान्यो भने सानो हुन्छ, बाहिर तान्यो भने ठुलो हुन्छ। आवश्यकता अनुसार यहाँले सकेसम्म चाहिँ कर्नरबाटै गर्नुहोला र कहिलेकाहीँ हामीले थोरै चाहिँ मोडिफाई पनि गर्न सक्छौँ अन्य ठाउँहरूबाट, केही छैन। अब यो पिक्चरलाई चाहिँ यहाँले राइट क्लिक गर्नुहोला, अर्डरमा गएर सेन्ड टु ब्याकवर्ड गरिदिनुहोस्। अहिले एरो आयो, त्यस्तै एकैचोटि सेन्ड टु ब्याक गरिदिनु भयो भने पनि हुन्छ। अब पिक्चर आइसकेको छ। हामी एनिमेसनमा जाउँ, कस्टम एनिमेसनमा गएर स्लाइड सो गरौँ। तपाईँले आवश्यकता अनुसार यो सिनमा राख्न सक्नुहुन्छ। त्यस्तै नै मैले विगतमा भिडियो पनि राख्न सिकाइसकेको छु। यहाँले भिडियोहरू पनि ब्याकग्राउन्डमा त्यसरी नै राखेर एनिमेसनहरू दिन सक्नुहुन्छ। र अरू पनि पिक्चरहरू यहाँले अब आवश्यकता अनुसार डाउनलोड गर्न सक्नुहुन्छ। स्काईको राख्नुहुन्छ कि अथवा अन्य के को राख्नुहुन्छ, राख्नुहोस्। इन्सर्टमा जाउँ, पिक्चरमा जाउँ, डाउनलोड 1। अब यसलाई आवश्यकता अनुसार यहाँले ठुलो बनाउनुहोस्। ब्याकग्राउन्ड भरिको थोरै यहाँबाट पनि गर्न सक्नुहुन्छ। यसलाई हामीले राइट क्लिक गरेर सेन्ड टु ब्याक गरिदिनुहोस्।
अब यो अगाडिको एउटा पिक्चरलाई डिलिट गरिदिउँ, त्यस पछाडि हामीले स्लाइड सो गर्न सक्नुहुन्छ। ल त साथीहरू, आज मैले यहाँहरूलाई विगतको स्लाइड सोमा गुगलबाट डाउनलोड गरेर विभिन्न सिनहरू ल्याएर ब्याकग्राउन्डमा फोटो राखेर फोटोमाथि अथवा सिनमाथि कसरी स्लाइड सो गर्ने भन्ने बारेमा यहाँलाई आफ्नो केही आइडिया सेयर गरेँ। यो युनिटमा यति नै। आजलाई बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।